डोनाको डाइनोसरको हड्डी यहाँ भेटियो है गाइस। डोना दाइ, ल तपाईँको डाइनोसरको हड्डी चाहिँ यहाँ भेट्यो। खाएर जतै चाहिँ नफालिदिनु होला। ए रगतै रहेछ यार यहाँ है। पुरै सुकेको रगत।
ओइ ओइ ओइ, यस्तो छ त्यसको।
अँ।
के भन्नु होइन, त्यही त हो।
अब बुझ्नुभयो होला है अब हजुरहरूले। यहाँबाट कस्तो नजिक रहेछ नि त गौँथाकोट यो उतातिर चाहिँ। Hello guys, welcome back to my YouTube channel है। It's me mister Humsin Magar. अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। आज चाहिँ मैले यो घिरिङ गाउँपालिका वडा नम्बर 4 तनहुँ भन्ने ठाउँ पुर्कोटबाट चाहिँ मैले भ्लग सुरु गरेको छु। आज चाहिँ हाम्रो मोटो भ्लग हुन्छ है। हामी चाहिँ घुम्न आएको छ यता हाम्रो सञ्जय भाइ अनि अर्को सन्दीप हुनुहुन्छ होइन। अनि मसँग चाहिँ यहाँ तिनजना छ यहाँ। मामा पछाडि चाहिँ मामा हो, म अनि सालो हो। सालो भनौँ कि ज्वाइँ भनौँ है? ज्वाइँ भन्नेवाला छ। अस्ति यता कता उस शङ्करेहरू लडे कहाँ हो? यता चाहिँ धेरै भएको छैन, पिच भएको कति एक डेढ महिना भयो होला सायद। भर्खरै नयाँ बाटो, नयाँ पिच, अनि पुरै गर्मी, त्यही माथि सरर हावा आउँदा त एकदम मजा आइरहेको क्या। हामी चाहिँ खासमा कहाँ जाँदैछौँ भने हामी नवलपुर जाँदैछौँ। आज मेरो सायद मोटो भ्लग नै हुन्छ होला। नयाँ बाटोमा चढ्दा सरर यता अस्ति यो नयाँ बाटो बनेको एकजना माथि गाउँको भाइ एक्सिडेन्ट भएछ, अहिले चाहिँ हस्पिटलमा छ रहेछ। गेट वेल सुन उनीहरूलाई। अनि बाटो चाहिँ राम्रो यता चाहिँ बाटो यस्तो दामी छ। कहाँ मामा लडेको? ए यहीँ? कहाँ यतै हो?
त्यहाँ हो,
त्यहाँ अगाडि।
कहाँ?
उस त्यहाँ रगतै जस्तो बाइक ढोसारेको छ त अनि। बाइक त यहाँ देख्नु छुट्टिएर गएको हो क्या हो के?
ए
पर्खन झर्नु।
हामी चाहिँ अहिले ठ्याक्क रामकोट होइन, रामकोटमा आइपुग्यो होइन। अस्ति चाहिँ यहाँ रहेछ कि भाइहरू लडेको। ए
यहाँबाट त्यहाँबाट घिसारेको नि।
र यस्तो स्पिड आउँदाखेरि यही हो घिसारेको, यही होला है।
अँ के बाइक घिस्रेको। अनि यहाँ सुरुमा यहाँ ठोकिएर।
अस्ति चाहिँ ओ वहाँबाट घिसारेर यस्तो गरेर वहाँ ए रगतै रहेछ यार यहाँ है, पुरै सुकेको रगत। एक्सिडेन्ट पनि ठुलो भयो कि तर यहाँ त ठुलो हुँदैन नि त्यतिखेर बाइक चाहिँ केही भएन थियो कि फेरि।
बाटो त राम्रो छ भो, यस्तो राम्रो बाटो।
बाटो त धेरै राम्रो हो नि।
यो त त्यहाँबाट रन्केर आएछ नि, अनि त्यसले यताउता केही देखिएन क्या झ्याप।
यतैबाट हेर्नु न, यहीँबाट।
यहाँबाट रहेछ है घिसारेको।
यहाँबाट
सबै लतारिँदै गएर त्यहाँ जाकिएको रहेछ कि।
अँ के
त्यसको टाउको चाहिँ त्यो उ त्यो नालीमा ठोक्या रहेछ क्या।
अँ के लास्टमा थियो नि त, लास्टको मान्छे सबसे धेरै उत्तिन्छ नि त अनि।
अँ
यस्तो घुमाउनु पर्छ अनि म कुनै कुनै आयो कि।
भएर के आयो त्यो छेउको लिगबाट होला के अरे गयो ए घुमाउनु पर्दा भर्खै छोडिदियो कि
अँ
हो कि
त्यसले कन्ट्रोल गर्ने ध्यानै भएन कि छोडिदियो कि त्यसले।
त्यही माथि झ्यापमा थियो अरे कि बिहान बिहान झ्याप भएर आएको रे
यहाँ चाहिँ बाटो राम्रो भयो कि केटाहरूले फेरि लास्टै उस अलि रफ चलाइहाल्छ क्या, त्यही भएर रफ चाहिँ नचलाउँ, बिस्तारै आफ्नो सुरमा हिँड्ने हो।
काम गर्थ्यो अरे।
अब हामी यहाँबाट लाग्छौँ बिस्तारै।
हामी यतातिर आउँदैन भिडियो।
हाम्रो यहाँ चाहिँ पिचको गन्तव्य यहीँसम्म जस्तो लागिसक्यो। यहाँदेखि तल चाहिँ पिच छैन रे, यस्तै ग्राभेल भनेपछि बाटो चाहिँ राम्रै होला जस्तो लाग्यो। म नि नआएको धेरै भयो, नभए भएला यो बाटो नआएको त त्यस्तै 2-3 वर्ष जति त भयो होला सायद। अघि कस्तो चिसो चिसो हावा फालेको थियो, अहिले चाहिँ तातो तातो हावा फालिरहेको, गर्मी महसुस भइरहेको गाइज। यहाँ रहेछ गाइज के अरे हाम्रो माथि पिच बाटो बनाउने
हामीलाई देखाउन त होइन।
यसो खाजा साजा खाएको बेलामा यसो जङ्गलमा।
अघि हामीले होइन चट्ट फोटो खिच्न लाग्यो, फोटो खिचेको थियो तर अङ्कलले खतरा डेन्जर नाक सोचेको जस्तो गरिदिइराखेको।
ए हो, यता नि थियो त पहिला।
छैन यता।
ल
जाम्दै बोर्ड खेल्न।
गाइज हामी चाहिँ अहिले खरबन्टार होइन,
न त्यो
होइन नयाँ त ए
मन्दार
मन्दार मन्दार
ए मन्दार आइपुग्यो गाइज है। यो चाहिँ घिरिङ गाउँपालिका वडा नम्बर 4 नै पर्छ होइन मन्दार।
चारै
अँ
हामी चाहिँ आइपुग्यो यहाँ होइन मन्दारमा।
यहाँ यस्तो छ होइन।
है
अब पानी सानी खानु पऱ्यो चिसो चिसो, मुख सुकिसक्यो ढुल्लोले।
के बोर्ड खेल्न मिल्छ मिल्दैन
मलाई खतरा देख्नु भयो होला तपाईँहरूले, स्टकोट गाउँमा बेच्न ल्याएर रहेछ, त्यतिखेर बाबाले किनेर राखिदिनु भएको छ मेरो लागि, त्यही भएर ल्याएर आयो।
के ट्याङ पानी जस्तो पानी
कहाँ किने हो यो फुला?
होइन, म करेन्ट खाएको भएर फुलाम किन आएको किसान
त्यो ढिलो भएको छैन।
पुलसँग चलाऊँ क्या हो। लास्ट गर्मी छ गाइजी यहाँ त। अघि बाइकमा आउँदा पनि पुरै मासतिर त हावा पनि चिसो चिसो आइरहेको थियो, यहाँ माथि त्यो त माथि आइपुगेपछि त पुरै तातो तातो के हावा पनि तातो हावा आउँछ।
पानी चिसो खानु नि।
हो क्या त
कहाँ किनेको र?
ऊ आँप फल्दै त,
फुलामा किने रहेछ
त्यो छिटो ओभर चिसो
कहाँ फल्या त?
ऊ आँप फल्यो के
एकछिन यसो, फेरि सक्छ सक्दैन होला, ढल्न ढल्दैन,
गियरमा ढुक्क हिँड्ने हो कि।
अलिक सानो। ए मभन्दा अलि अर्को छ क्या बाइक।
आँप फल्दो रहेछ त।
छोड्नु त्यो
होइन अलिक सानो सानो रहेछ कि।
यत्रो यत्रो पनि
लास्ट खानु मन लागिरहेको थियो त्यो हरियो
सिल्दै
डेन्जर मिठो हुन्छ। म त लाउँदैन हाल्ने
यहाँ
जाउँ।
लास्टै गर्मी भइरहेको।
हुन्छ अर्को दिन।
यहाँ अब यस्तो भयो क्या
मै चलाउनु जाऊँ त्यो के अरे पुलमा गएर यसो फोटोसोटो हानेर
लुके जाने बाटो छ।
है।
ए त्यो
कता?
उता उता जाऊँ न एकचोटि।
म त राम्रो जाँदा नि भयो त।
देखेको ठाउँ।
पारी जाऊँ, जाऊँ न खाने हो।
जाऊँ जाउँ जाउँ।
जो सर जस्तो थियो
जाउँ हामी चाहिँ एकछिन तल पुलमा एकछिन फोटोसोटो सोटो हान्नु, त्यही पुलमा गएपछि नै भेटौँ ल।
त्यो दाइ के दाइ त्यो दाइको नाम के थियो त्यो भुलाटे त्यो चोकमै बसेको चाहिँ।
फाइनल्ली हामी चाहिँ यहाँ पुलमा आइपुग्यो होइन। यो चाहिँ हो यताको चाहिँ तनहुँ पऱ्यो होइन। तनहुँ यतातिर चाहिँ नवलपुर है। यो चाहिँ चट्ट तनहुँ र नवलपुर जोड्ने पुल भनौँ न होइन। यहाँ चाहिँ यो चाहिँ कालीगण्डकी है, कालीगण्डकी। यहाँबाट बाफ्रे हाम्रो यता पुरा दाह संस्कार गर्ने ठाउँ पनि यतै हो क्या। यहाँ चाहिँ म ल 2-3 वर्ष पछि नै आयो होला। पहिला उता जबमा लागेपछि चाहिँ आएको थिइनँ। फेरि म आज घुम्न आउने यस्तो मुड पनि कसरी आयो भन्दा 2-3 दिन भएको थियो होइन, मम्मी बाबा चाहिँ वीरगन्ज जानुभयो, अनि म घरमै यत्तिकै घर हेरेर बस्नु, म चाहिँ घर हेरेर बस्नु पऱ्यो। त्यही भएर म चाहिँ एकदम माइन्ड फ्रेस गर्नको लागि चाहिँ झ्याउ लगाइरहेको थिएँ होइन। माइन्ड फ्रेस गर्न चाहिँ म यता निस्किएँ। ल हाम्रो सालोले चाहिँ यहाँ यस्तो चलाइराख्यो कि म नि एकचोटि चलाउनु पऱ्यो कि।
चाप्यो।
यस्तो लगाउनु न पहिला।
डर लाग्छ यस्तो अग्लो बाइक चलाउनु।
भेट्दै भेट्दैन।
ए त्यसको खै म टुक्रान्छु भित्र है। सम्झ्यो भाइ, सम्झ्यो भाइ।
कसलाई देखाउने त?
यहाँ फर्काउन कहाँ गयो त्यो?
नधरेरै फर्काए फर्काउनु।
ओइ ओइ तलतिरै फाल्छु क्या अहिले त।
जे होस् फोटोसोटो खिचियो अनि क्रस फायर चाहिँ चलाएँ है आज। क्रस फायर अब मैले पहिला चाहिँ चलाउन पाएको थिइनँ, बहुत चलाउने इच्छा थियो, आज चलाएँ बाइक। जस CX 250R चलाइयो, रमाइलो लाग्यो। अब हामी जानुपर्ने हुन्छ। अब गएर यसो गर्मी भयो अलिअलि यसो कुच्च चिसो पानी जस्तो गरेर खानु पऱ्यो, जाँड साँड अनि अलिअलि। त्यो अब हामी चाहिँ यता तनहुँ पऱ्यो होइन। अब यतातिर चाहिँ अब नवलपुर, हामी चाहिँ नवलपुरतिर लाग्छौँ।
त्यो अब हामी जहाँ बसिन्छ त्यहीँ गएरै भेटौँ ल। गाइज हामी चाहिँ आइपुग्यो यहाँ नवलपुर डेढगाउँ। यहाँबाट कस्तो नजिक रहेछ नि त गैँडाकोट, यो उतातिर चाहिँ गैँडाकोट 70 किलोमिटर, पोखरा यता अघि हामी आएको ठाउँबाट 70 किलोमिटर, खरे यता 1 किलोमिटर, रामपुर यताबाट चाहिँ रामपुर पाल्पा जाने रहेछ। हामी चाहिँ यहाँ आइपुगेँ। यो के चोक रहेछ, भुलात चोक रहेछ क्या नाम। गन्तव्य चाहिँ हाम्रो यहीँसम्म मात्रै हुन्छ होला सायद, किनभने अब खाजा खान्छु। गर्मी गर्मी रहेछ तर यता। हाम्रो बाइक चाहिँ त्यहाँ राखेको छ। यसो मोबाइल यहाँ चाहिँ खाजा घर, खाजा खानु पऱ्यो। यो हामी अस्ति नै परवीनको बिहामा आउँदा नि ठ्याक्कै यहीँ हो बसेको। यो हेर्दै हेर्छु ल। ल केटाहरूले यहाँ जुस सुस मगाएर रहेछ, जुस खाइदिनु पऱ्यो।
कति खाने
20 रुपियाँ।
कतै यो माथि 30 रुपियाँ भनेर छैन।
20 रुपियाँ हो।
कति सानो हो जुस पनि, यत्रो छ। गर्मी छ, जुस सुस खाएँ। अब मगरको सानो एक बेला हाम छ्याङ छ अरे,
छ्याङ छ, छ्याङ छ।
छ्याङ छ्याङ खानुपर्ने हुन्छ, गर्मी छ। त्यस्तो मात्ने तरिकाले चाहिँ होइन कि अलिअलि गर्मी झार्नलाई होइन। यो चाहिँ सालो, यही अघि मैले ज्वाइँ ज्वाइँ पर्ने भने। त्यो अब एकछिन यहाँ यसो बसिन्छ, रमाइलो गरेको छ, अलिअलि के कसो हुन्छ जाँडसाँड खाएर अनि त्यसपछि हेरौँ कता हुन्छ, त्यही अनुसार म देखाइराख्छु तपाईँहरूलाई।
यता मात्रै भएको भए हुन्थ्यो।
यहाँ चाहिँ पुरा यस्तो दामी दामी पेन्टरहरू छ क्या, पुरा यस्तो दामी दामी होइन। यतातिर नि खतरा खतरा पेन्टर छ क्या। गाइज अब चाहिँ हामी निस्किन लागेको। अब यहाँ चाहिँ केटाहरू बाइक साइक निकालिसक्यो होइन। बाइकमा चाहिँ अघि मोबिल हाल्न दिएको क्या, यो चेनमा है, चेनमा मोबिल हालेको। अनि हामी चाहिँ निस्किसक्यो। अब हामी खासमा कहाँ जाने कुरो भयो भन्दा खरबन्टार खोलामा जाने कुरो भयो। त्यहाँ गएर के गर्मी छ होइन, गर्मीको अब गर्मी छ यस्तै छ होइन, सबैतिर गर्मी नै छ, गर्मीको सिजन हो नि त। यो त हाम्रो सालो ज्वाइँ दुइटै हो। गर्मी छ, त्यही भएर हामी चाहिँ उता खरबन्टार खोलामा चाहिँ पौडी खान जान लागेको। अब हाम्रो प्लानिङ अनुसार चाहिँ खासमा त्यो भयो। एकछिन पौडी सौडी खेलिन्छ, गर्मी छ, पौडी खेल्न त अब खासै आउँदैन, तपाईँहरूले पहिलाको भिडियोमा नि हेरिसक्नु भयो। पाँचवटा छ भन्दैन, त्यही हो। अब यहीँबाट हो क्या जाने, अनि उतातिर पस्छ। दाइले खै कता लिने भन्थे, त्यही हो। अब यो चाहिँ भुलात चोक, भीमात पोखरा, खरे बजार, रामपुर पाल्पा, यही छ। अब यहाँ चाहिँ म फर्स्ट टाइम यो बोर्ड छ नि, यो बोर्ड चाहिँ फर्स्ट टाइम देखेँ है। त्यो अहिले त खाजा साजा खाएको पेट पनि डम्म भयो। अब हामी हिँडिहाल्छौँ उता, खाजा साजा लिँदैछ अहिले खानुलाई पौडी खेलिसकेपछि। ल अब हामी पनि लाग्छौँ। ल चस्मा लगाउँ चट्ट चट्ट। अब हिँड्ने हो।
होइन दाइ, मोटाको हाल्न पठाएको नि मैले 11,000को चाहिएर।
यो स्टाकोट होइन लगाइदिनु पऱ्यो। मलाई अहिले सुहाए जस्तो लाग्यो कि हो कि होइन सालो ज्वाइँ?
हो हो।
जे होस् बाउले चाहिँ यो चाहिँ एउटा किनेर राखिदिनु भएर चाहिँ एकदम खुसी लाग्यो।
मलाई पनि एकदम अच्छा देखिन् जस्तो लाग्यो क्या, यसो फोटो सोटोसुट गर्दा फोटो जस्तो लाग्यो, त्यही भएर मैले लगाएर आइदिएँ। अब त्यही
खै अङ्कल यता दिनु।
पर्छ म दुई चार।
अब हामी चाहिँ हिँड्छौँ। अब बाटो चाहिँ अफरोडै अफरोड छ, त्यही भएर मैले भिडियो पनि गर्दिनँ। हामी एकैचोटि चाहिँ उताबाट फेरि गाउँबाट दाईहरू दुईजना दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, दाई र साथी, उता नै भेट्ने भन्ने कुरो छ हाम्रो बजार ए उता खोलामा। त्यो अब गइसकेपछि हामी एकैचोटि त्यहीँ खोलामै गएर अब बाटो कस्तो छ त्यो अब छुट्टै कुरो, त्यही अनुसार भनौँ न। अब हामी चाहिँ let's move to Kharbandar खोला। ल हामी चाहिँ अब त्यहीँ गएर भेट्छौँ है।
तिरिङ्गी हो नेललाई हो।
यही त
गाइज हामी चाहिँ ओहो पुरै धुलो धुलो भएछ,
यही त किरण
हेलमेट लगाउने कि हेराख्ने?
लिएर हिँड्नु लिएर हिँड्नु।
हेरिरहेको ठिकै होइन। हो
गाइज हामी चाहिँ
फाइनली गाइस आइपुग्यो।
हो
तिरिन्डी खोलामा आइपुग्यो हामी। अब हामी यहाँ एकछिन यसो पौडी खेले जस्तो गर्छौँ, मलाई त आउँदैन नि त।
कहाँनिर छ र?
उता अलि माथि छ अरे भाइ।
खोला त तर खासै ठुलो त छैन, ठिकै हो। अब पौडी खेल्न मिल्ने छ भने त अब
चोरले खाइदिएको त नि, चोरले खाइदिए।
ए मास्तिर
आउँदै होला, आइपुग्नु लाग्यो भने त। माथिबाट गाउँबाट एकजना दाइ र एकजना साथी आउँदैछ, आइपुग्नु लाग्यो अरे। म त मिल्छ भने माछा खोज्छु होला हो साँच्ची।
तिनीहरूले खोजिरहेको थियो त साँच्चै, तिनीहरूसँग उस गर्नुपर्छ नि।
अब यो खोलामा के मान्छे डुबाउला र है गाई, तपाईँ हामी देख्न सक्नुहुन्छ के अरे।
के हो थियो होला।
अब यस्तै पारा हेर्दाखेरि तर यसले यार पुरै धुलै धुलो भयो यार।
तल लाइन जोडियो नि।
यस्तो सेतो कपडा लाउने त नि।
सेतो बिस्तारो बिस्तारै हिँड्नु भनेको त झन् कुदाएर।
ए झन्
हो रहेछ त नि। एकदमै छ त ट्र्याक्टरको माछा टन्नै रहेछ।
अब यहाँ यसो पौडी सौडी खेलेर जानु पऱ्यो। तर माछा पाइन्छ नि त, मार्न जानु त माछा मार्नु हुन्थ्यो क्या।
त्यो अहिले त्योहरूले बाइक के के गर्दैला
मलाई फेरि आउँदैन फेरि माछा मार्न गाइज, नत्र यसो माछा मार्नुहुन्थ्यो। हाम्रो सालो त उहाँ अगाडि पुगिसक्यो,
ट्याक्क
म उहाँ जान्छु अब। ए हाम्रो चाहिँ यता खाजा पनि छ है, फेरि मामाले बोकेर हिँड्नु भयो यता। जाँडको झोल।
गाउँको लोकल खाजा।
यो पौडी खेल्ने ठाउँ चाहिँ आइपुग्यो। कतिको उस छ भन्ने कुरो अब यहाँ हेरौँ।
यहाँ गइरहेछ त।
ए खेल्न मिल्ने रहेछ त यहाँ पनि लगाएपछि
खेल्न त यहीँ मिल्छ तर
हो गहिरो छ तर
माथि जाउँ क्या।
खै मामा माथि अलिक धेरै गयो।
मिल्छ यहाँ यार। मलाई त यहीँ डुबाउँछ
यहाँ डुबाउँछ।
त, मलाई फेरि खेल्न लास्ट डर लाग्छ क्या, आउँदैन नि त गाइस।
सेम टु you
तर आज चाहिँ सिक्छु म जसरी भयो नि।
हो रहेछ।
म मान्छे आफू आफू मरेर हुन्छ कि मारेर हुन्छ, तर आज चाहिँ म सिक्ने हो, पौडी खेल्न सिक्ने हो।
के हुँदैन ए धुलो लाग्छ के हो र? धुलो खसेको एकछिन त कति पास त पुर्याउँदै
झमै
अब आइपुग्न लाग्यो अरे, अब धेरै छैन। जस अब गाउँतिर आएपछि छुट्टै रमाइलो हुन्छ है। अब उतातिर फ्री हुन्न नि त, आफ्नो जबमा हुनुपर्छ। अब भोलि चाहिँ गोर्खा जाँदैछु, उता अब यस्तो फ्री हुँदैन। अब उता एउटा जाहेरको बन्धनमा बाँधिन परेको हुन्छ होइन, त्यही भएर अब निस्किन आफूले भनेको टाइममा मिल्दैन। अब कति टाढा हो मामा आइपुग्न? त्यहाँ तल खेल्नुहुन्थ्यो, त्यहाँभन्दा अझै गहिरो चाहिँ यता माथि छ अरे भन्नुभयो मामाले। त्यही भएर चाहिँ यता आएँ, हेरौँ। अब मामाले भनिसकेपछि अझै गहिरो होला नि त, म त आएको छुइनँ, फर्स्ट टाइम। यही हो,
अरे जानुपर्छ यहाँ माथि त।
यही हो, यही हो मामा, अझै माथि हो।
होइन, यही हो, लास्ट यही हो।
कसरी जाने हो त? मिल्छ जानु? उनीहरू त माथिबाट गयो त। मिल्छ भने त ठिकै हो,
होइन।
तर यहाँ पनि डुबाउँछ गाइज मलाई त।
त्यहाँ माथि हो।
गाइज उक्लिन गाह्रो भयो। ए म फेरि यहाँबाट तल गयो भने त म मर्छु नि फेरि, कति तल भिर छ है। ओहो ओहो बुढो गर्दा ओहो गाइज लास्टै भिड छ, डर लाग्छ यार। ओहो ओए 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 यस्तो छ गाइज, के गाह्रो भयो नि त। ए यत्रो भिड छ अनि भिडबाट आउँदा त अलिक गाह्रो हुन्छ। यो त थपल थपल जानुपर्ने हुन्छ। त्यहाँ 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 ल है त, यहाँ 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 यहाँ। ओहो यस्तो हो क्या, ओ यस्तो। गर्मी बनायो गाइज, पसिना आइसक्यो भने। ओए रहेछ त मान्छे यहाँ त, अरू पनि छ त, अरू पनि छ त गाइज। सरप्राइज। ए यो ठाउँमा त म कहिले आएको थिएँ। ओ यो त फडुवातिर हो क्या
होइन
मामा, यो फडुवातिर हो यो।
माथि कडा भयो नि त।
ए खासमा यो खोलामा म पहिला नि आएको थिएँ क्या, त्यो यताबाट आउँदाखेरि आएको थिएँ त्यो।
खोलातिरबाट
अँ
खेलाउनु ठाउँ
ए हो,
गाइज हाम्रो सालो ज्वाइँ त उता खेलिसक्नु भएछ, अब यता हामी पनि खेल्नुपर्ने हुन्छ,
नदेखाउनु, त्यो नहाल्नु है, त्यस्तो काट्नु है।
हामी पनि खेल्नुपर्ने हुन्छ अब। त्यही अब त्यहाँ जाने बेला यसो लुगा सुगा चेन्ज गर्छ है त। Guys I am ready for the swimming है। म चाहिँ पुरा।
ए भान्जा
हजुर मामा।
कहाँ पुग्यौ?
ए
नयाँ काट्नु किन गएको त नि?
गाइज म चाहिँ एकदम रेडी भइसक्यो। अब गर्मी भइसक्यो, पसिना आयो नि त। अब चट्ट लाएर यस्तो मजाले पौडी खेलिन्छ होइन। अब म डुब्न जान्छु है।
अँ त्यति बाइक त अहिले त्यो पुल नयाँ पुल बनाएको भन्दा त्यो खोल्साबाट ल्याएर अलिकति माथि ल्याएर राखेको छ।
ल एकचोटि गाइज म चाहिँ डुब्न जाँदैछु। खासै पौडी खेल्न त आउँदैन।
हामी यहीँ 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 रहमा हो के?
ओ सरी सरी सरी।
चिसो छ
म चाहिँ गाइज घडी खोल्न बिर्सेछु है। घडी फेरि अहिले पानीमा भिज्यो भने फेरि
आइसक्यो रे मामा तिनीहरू।
छैन आइतबार आएको हेर्नु न, केटातिर गएछ कि
15,000को घडी हो होइन,
ए झन् को गएको थियो
गाह्रो छ त।
त्यतै पर्खिनु पर्ने तिनीहरूलाई एकछिन यार।
अरे र? अँ के अरे, हामी आफ्नो तालमा हिँडेको छौँ।
त फेरि मलाई नै देखाएर हिँड्यो है।
के हो नि त नि, यो नि मेन उस नै होइन।
म पौडी खेल्छु। अब अहिले भेटौँला गाइज।
यस्ता नि खेल्नै नजान्दो रहेछ र।
अहिले
त्यसरी नै हो मान्छे डुब्ने झन्, त्यो त छटपटाएको जस्तै भयो।
सिकेको क्या। ओ my God,
मान्छेको हड्डी गाइस भन्छ।
डाइनोसरको हड्डी, यो डाइनोसरको हड्डी है। त्यो दोना थापाले भन्छ नि खालि डाइनोसर डाइनोसर, डाइनोसरको दोना, ए दोनाको डाइनोसरको हड्डी यहाँ भेट्यो है गाइज। दोना दाइ ल तपाईँको डाइनोसरको हड्डी चाहिँ यहाँ भेटेँ।
खाएर जता भयो नफाल्नु भन्नु।
खाएर जतै चाहिँ नफालिदिनु होला। गाइज पौडी खेलेर आयो है।
कसो यस्तो गर्मीमा नि जाडो नि। हाम्रो लोकल चाहिँ अब धेरै छैन, अब सकिन सकेन ला।
यस
यस्तो दुई तिन चारवटा सकिहाल्यो होइन।
त्यो हाम्रो यी जाँड
अब चाहिँ अचार चाहिँ यहाँ छ सिटन, माछा चाहिँ त्यता खोलातिर मार्दैछ केटाहरूले।
त्यही हो, माछा साछा खाने, पोलेर खाने जाने।
अनि चल्दिनु
तर फेरि माछा लास्टमा देखेन भने देखेन नभन्नु होला है।
दाइ ल यो के हो
हाम्रो अब खाजा हुँदैछ त्यहाँ। अनि त्यसै
लाँडा लाठी छैन फेरि। ओए लाँडा भने त झर साले
हामी चाहिँ अब पौडी सौडी खेले, तर अझै खेल्न बाँकी नै छ। यहाँ खाजा खाँदैछ। त्यहाँ हाम्रो चाहिँ चाउचाउ आलुचप साँधेको।
कहाँ के दाइ त
अनि यतातिर चाहिँ एकजना दाइ र साथी चाहिँ आउँदैछ होइन, आउँदैछ माथिबाट।
म त
आइसक्यो, आइसक्यो, आइसक्यो।
हालत त्यस्तो छ।
आइसक्यो। ल
ओह, हाम्रो चाहिँ दुईजना त्यो पछाडिको चाहिँ भोटे है, त्यो पछाडि हेलमेट लाउने चाहिँ भोटे, त्यो हिमालमा बस्ने। अनि अहिले चाहिँ आयो है हामीले बोलाएर।
के छ
लेखा के लाइटर नभएको
छैन है। ए भोटे के छ?
हेलो, के छ गाइज?
के छ, ठिक छ?
ठिक छ।
अब म त यस्तो त्यही गाइज, अब दाईहरू र साथी पनि आइपुग्यो दुईजना।
कता थिइस् त अन्त?
अब म पनि अब एकछिन खाजासाजा खाएर पौडी सौडी खेल्ने, अनि त्यसपछि अहिले रमाइलो के कति हुन्छ त्यतिखेर देखाउँला। अहिले चाहिँ ल है त। ल अब त पौडी सौडी खेलेर नि सकियो, तर जान्दै जानिएन है आजको दिनमा पौडी खेल्न। कति सिक्छु भन्दा पनि जान्दै जानेन है। क्या अन्त जैसालो पौडी खेल्न सक्यो हो? तर म त पहिला उता नि सिकेँ हो, तर आउँदै आएन कि जति खेल्दा नि। आज चाहिँ जान्छु भनेर खेलेको, तर सकिएन गाइज है, खेल्न नि सकिएन, जान्न नि जानेन। एकचोटि डुबिएर ऊ त्यहाँनिर ऊ चाहिँ डुबिएर पाका पाका खेल्न जाने से पेट फुल्यो कि पानी एकचोटि खाइदियो। अब बिस्तारै हामी पनि लाग्छौँ होला, किनभने अब कति बज्यो अब
3 3 12।
3:12 भइसकेको छ। हामी कति 1 बजीतिर आइपुगेको थियो कि है। त्यो केटाहरू पनि यता खेलिरहेको रमाइलो। यहाँ चाहिँ पुरा भाइहरू रहेछ होइन, नयाँ भाइहरू अब कहाँको यिनीहरू। अनि त्यो अब हामी एकछिनमा नि अब चल्नुपर्ने हुन्छ, पेट पनि फुलिसक्यो आफ्नो त। हामी चाहिँ अब चल्दिन लागेको चाहिँ सबै सामान उठाइयो, अब खोला सब खाली गरेर अब हामी हिँड्नला
अब जाने हो, अब हिँड्ने हो ल।
हेलो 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 hello hello,
जाने हो नि त मामा।
अँ जाने हो
जाने ल भाइ अब।
भाइहरू त सब दाइ भाइ को को हो साथीहरू सब गइसक्यो।
हामीलाई त्यहाँ रोडसम्म हामीलाई लैजानु त बाइकमा।
त्यता ए हामी त कहाँबाट हो जाने खास?
माथिबाट जाऊँ,
ए ल ल ल ल, अब उतातिर माथि राखेको रहेछ कि दाइहरूले बाइक फेरि, अनि हामी फेरि उता राखेको।
जङ्गलको बाटो हो।
हामी चाहिँ यहाँबाट उक्ल्यौँ, अघि तलबाट आएको थियो, अहिले चाहिँ माथिबाट आएँ। बाइक त तल राखेको छ नि हामीले।
यता जङ्गलतिर उक्लिन्छ के गर्छ?
तल आउनु।
कति जानु मामा अब? कति जाने अब?
मेरो बाइक त यहीँ छ।
अब हामी खै अब कता हुन्छ,
हाम्रो तल हो दाइ, त्यहाँ तल हो।
लुभन्दा माथि छ।
ओ तिम्रो यता आउँछौ कि म झर्ने?
झर न त नि,
तल जाउँ।
तल झर्नु लगा मिनाहरूलाई होइन।
त्यही पुलमा बस।
यो यता के यता?
ल किसान।
ल
हेलमेटहरू लिएँ नि।
मलाई त थकाइ लागिसक्यो गाइज। ओ my God, बोल्न पनि सकेन म त।
मलाई त थकाइ लागिरह।
मेरो त पोइन्ट पनि माथि यसो नमिलेर यसो हातमा घुमिरहेको छ, जाँगे चाहिँ लामो लामै लाछ, त्यही भएर
मामा
अलि सेक्सी खाले जाँगे लगाइदिनु थियो। अब के गर्नु फेरि होइन, सबै अब फेरि तर्सिन्छ, अब के भन्नु होइन, त्यही त हो, बुझे हुन्छ।
अब बुझ्नुभयो होला है अब हजुरहरूले।
जुत्ता पनि हातमा छ, जुत्ता पनि हातमा छ, के अरे त्यही हो।
अब हामी चाहिँ अहिले चाहिँ खेत खेत हिँड्नु पऱ्यो, अब तल पुग्नुपर्ने हुन्छ हामी। त्यहाँ तल बाइक राखेको छौँ हामीले। थेत्तेरी मलाई पुरा गर्मी बनाइसक्यो। उफ, कहाँ राखेछौँ हामीले?
तलै हो।
अहिले त लास्टै कहाँ राखेको टाढै राखे जस्तो भइरह हो। अहिले त
धेरै छैन, अलिकति एउटा दुइटा घुम्ती हो।
ए मोटे कहाँ रहेछौँ हामीले
अब फर्स्ट टाइम, पहिला त फर्स्ट टाइम आएको थियो, कहाँ राखेको थियो कहाँ थाहा भएको थिएन। अहिले चाहिँ अब
होइन, जुत्ता लाउनु पर्ला जस्तो लाग्यो, लास्टै खुट्टा घोच्या जस्तो भएको छ यहाँ।
यस्तो छ मामा अनि घट्दैन, हेर्नु न पुरै यस्तो। अनि तपाईँ खाली खुट्टा हिँड्नुभयो।
जुत्ता हातमै छ अनि पुरा घोच्या जस्तो भइरहेको
गोजा जस्तो भइरहेछ अरे अझै गोजा त छँदै छैन। लाडो सरी
ओए हिँड्याक चले।
होइन।
सरी सरी ए खोकै आयो है, खकै आयो है।
यहाँ तर एकदम खेल्नलाई चाहिँ एकदम मिल्ने नै छ कि यो ठाउँ पनि।
यहाँ झन् हामीले ठिकै यहाँ जान सकिन्छ।
यहाँ गहिरै छ नि है
गहिरो छ नि,
यहाँ।
डुबाउँछ भाइ, गाना डुबाउने यार गहिरै छ नि।
अब त खेल्न सकिनँ फेरि, हेर्नु न म ढुङ्गा फालिदिन्छु है।
तर यहाँ चाहिँ रमाइलो हुन्छ।
माथि भने रमाइलो हुन्थ्यो कि हजुर।
यहाँ यस्तो गहिरो छ अनि म त
लड्यो गाइस, ल
लड्यो गएछ कि अन्त।
यही हो क्या हाम्रो अघि
त्यत्रो कसले झरिरहेको खुट्टा पर पर ल्याएको जुत्ता त हातमा रहेछ, जुत्ता हातमै छ,
साइकल नहाल्नु
जुत्ता चाहिँ हातमै रहेछ, खुट्टा यस्तो टत्तै राखेको कि
खुट्टा फेरि नाङ्गै हिँड्नु भयो मामा फेरि।
गर्मीमा होइन भन्छ, त्यस्तोमा चाहिँ पुरा खोजेर खाइलो भइरहेको छ। खोलामा आइरहेको थाहा भइरहेको छ, गफ भएन त खुट्टा किन घट्थेन। एउटा त गफ गफमा नि हो कि मामा?
ओ मामाले फेरि
अँ कि गफ गर्दै गएपछि बिर्सिन्छ क्या मामा।
गफमा पनि हो, त्यो भएर नि हो कि
पुरा त्यहाँ त्यत्रो कसले झर्दा खुट्टै नदुख्यो, तर खोलामा आइपुग्ने बेला खुट्टा चिसिको भएछ, जुत्ता त छोडेर आएको जस्तो लाग्यो त हातमा जुत्ता।
खेलिदिउँ क्या हो खोलामा, खोलामा खेलिदिउँ क्या हो।
ल गाइज अब हामी जानुपर्ने हुन्छ। अब बाटो लास्टै असिलो छ है, हामी यस्तो खोलाको बाटो ल्याएको, तर अब हामी जानुपर्ने हुन्छ।
यहाँ के लट्टो।
अब
ए
जानु पर्दैन नि।
हामी यहाँबाट सिधै लाग्छौँ।
हुन्छ ल, अब जाने हो हामी डाइरेक्ट उता पुट्टातिर जाने हो।
मिलेसम्म अब अहिले कता कता हुन्छ हामी देखाइहाल्छौँ। ल अहिले चाहिँ हामी जान्छ, कता हुन्छ त्यो अनुसार तपाईँहरूलाई देखाइहाल्छौँ।
औषध भने कि
ल नयाँटार,
अध्यक्षको घर यहीँ हो कि झन् नयाँटार
हामी चाहिँ अहिले नयाँटार घिरिङ गाउँपालिका 4 तनहुँ, हामी नयाँटार भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी आएको उताबाट हो, उताको ठाउँबाट। अब जाने यताबाट, यताबाट गयो भने हामी गौटाडा भन्ने ठाउँमा पुग्छौँ, अघि नै आएको ठाउँबाट। यताबाट गयो भने चाहिँ हामी घिरिङ पुग्ने रहेछ। अब यता जान त पहिला गएको छु, तर बिर्सिसकेको छु कि मैले ठाउँहरू, बाटो बिर्सिसकेको छु। अहिले फेरि राम्रो बनाएको अरे बाटो, पहिलाभन्दा पनि धेरै राम्रो बनाएको भन्ने सुन्थेँ। अब हेरौँ, बाटो सायद राम्रै होला। अब हामी यतैबाट लाग्ने हो नि त मामा। ल हामी चाहिँ यहीँबाट जान्छौँ, जाने।
यतैबाट जाने हो।
ल हामी पनि अब यहाँबाट लाग्छौँ, अब कहाँ पुगिन्छ let's see, हेर्दै गरौँला है त।
हेलो गाइस, हामी चाहिँ होइन
नयाँटार
नयाँ टार अब यहाँबाट
भर्सेस गैँडी, भर्सेस गैँडी जाँदैछौँ हामी।
हामी भर्सेस गैडी जाँदैछु।
नयाँ टार सकेर अब हामी गलौली टार लाग्दैछ।
हामी नयाँ टायर सकेर अगाडि टायर लाग्दैछ अरे होइन।
ल
आइपुगेँ घिरिङ हटिया भन्ने ठाउँमा होइन, माथि चाहिँ घिरिङ हटिया।
सन्जु सफा हानेको
यहाँ चाहिँ नेवारहरूको बस्ती नै भन्नु पऱ्यो। केटाहरू चाहिँ यहाँ रहेछ। धुलो भयो गाइज,
कसो हो गाइज?
ठुलो सानो दिएको गिलास,
धुलै धुलो भयो। के खाने?
ठुलो सानो दिएको।
जुस खाने?
ए बच्चा बच्चा जुस खाने है मे उता
आइसक्रिम रहेछ कि त्यहाँ, आइसक्रिम खाने कि भनेर
रक्सी खान्छ अरे एकछिन जाम न।
जाउँ न त, बस ल।
उता उता
अब एकछिन यहाँ यसो रेस्ट गरिन्छ।
आइसक्रिम खाने हो।
अहिले चाहिँ कति बज्यो? कति बज्यो? 5, 5:15 नै भयो होला।
हो र? होइन
5:30।
5:30 भइसक्यो, 5:30 भइसक्यो गाइस। अब एकछिन यहाँ रेस्ट गरेर अनि त्यहाँबाट लाग्यौँ त हामी। अलि पछि नै भेटौँ। थकित छु नि त, त्रियो लाग्यो हामी, बहुत थकित छु,
यो यो नट त निस्किन लागेको जस्तो देखाएको थियो।
लास्ट भइरह यहाँ। ल अहिले चाहिँ हामी यहाँ पुट्टार सुट्टार सबै खिला भन्ने ठाउँ घिरिङ खिलामा आइपुगेछौँ होइन। यहाँबाट सिन हेर्नु।
आखिर जसमा
अहिले चाहिँ हाम्रो घडीमा ठ्याक्कै 6 बजेर 22-25 मिनट जति गएको होला सायद, किनभने हामी ढिलो नै भयो क्या।
यो मान्छेलाई त्यो फर्स्टमा आउँथ्यो कति टाढा थियो नि, कति दामी देखाएको थियो कि हो किन बाइक अनुसार के
अब लास्टै पुरै अफरोड हिँड्नु पऱ्यो पुरै। हेर्नु त हालत, ओहो हो, जुत्ता हेर्नु त, यस्तो हालत यस्तो खराब भइसक्यो होइन।
कतिखेर पनि झर्छ कि भाइ यो
हो कि अलि बस।
अहिले चाहिँ यहाँ पिचमा आइसकेको छौँ हामी। अघि नै उता ठ्याक्कै हो त्यहाँ देखेको ठाउँ
ए त्यो कालो रुखमा नि त।
ठ्याक्कै हो त्यहाँ, हो त्यहाँ त्योसम्म चाहिँ अफरोड छ, अनि यतापट्टि चाहिँ पिच छ होइन। जोस् राम्रैसित आइपुग्यौँ, घुमफिर जे होस् रमाइलो भयो हाम्रो। त्यो अब हामी यहाँबाट अब घर जान्छौँ। घर पुग्न अब अझै 10-15 10 मिनट पनि लाग्दैन होला सायद है, समथिङ अनुमानले 10 मिनट त्यसपछि घर पुग्छ। अनि त्यही हो, अब त्यहाँ गएपछि अब मिल्छ सकेसम्म केही गरौँ न।
लास्टै
जे होस् आजको दिन रमाइलो भयो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
बिहार भन्दा नि लास्टै मसिनो पर्छ।
आजको भ्लग चाहिँ यति व्यस्त गर्छु है त। Bye bye.